आजको इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा यतिखेर नागरिकको तर्फबाट अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारसँग जनताका अपेक्षाहरू र विश्वासहरू निकै छन् र विशेष गरेर भदौ 23 र 24 गते भएको युवा पुस्ता, नवयुवा पुस्ताको आन्दोलन, जेनजी पुस्ताको आन्दोलनपछि मुलुकमा भ्रष्टाचार नियन्त्रण, सुशासन जस्ता कुराहरू निकै पेचिलो रूपमा उठेको छ र नागरिक समाजले यसलाई व्यापक रूपमा उठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान, सम्पत्ति शुद्धिकरण लगायतका विषयहरूले व्यापक चर्चा पाइरहेका छन् र अन्तरिम सरकारले सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि पुराना फाइलहरू अथवा राजस्व छली लगायतका कालोधन लगायतका विषयहरू व्यापक रूपमा उठेको छ, तर त्यसमा कुनै पनि कदम चाल्न सकिएको छैन भन्ने युवा पुस्ताको गुनासो रहेको छ। आज हामी समग्रमा जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र, सुशासन र अख्तियार दुरुपयोगको काम अथवा सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान लगायतका विषयवस्तुहरूमा चर्चा गर्नेछौँ। राजस्व अनुसन्धानको क्षेत्रलाई राम्रोसँग नजिकबाट निहाल्नुभएका पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्री अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
हिजो आज सर के गर्दै हुनुहुन्छ?
म त अब यस्तै यिनै विषयमा, अहिले तपाईँले भने विषयमा अध्ययन अनुसन्धान त्यो सम्बन्धी फोरमहरू पनि चलाएको छौँ हामीले, राष्ट्रिय सरोकार समूहहरू त्यहाँ चाहिँ नि अन्तर्क्रिया गराउँछौँ, यिनैमा लागिरहेको छु।
भने वाचडगै भूमिका हुनुहुन्छ नि त, हामीले जसरी खबरदारी गर्छौँ मिडियाले।
एकदम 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 एकदम। हिजो कार्यान्वयन स्तरमा थिएँ भने अहिले चाहिँ सबैलाई एउटा चेतना जगाउने किसिमले विभिन्न विद्वत वर्गहरू ल्याएर अन्तर्क्रिया गरिन्छ, यही चलिरहेको छ।
अब जस्तो सर आफ्नो कार्यकालमा कार्यवाहक महालेखा परीक्षकसम्म हुनुभयो, लेखाका हिसाब किताब त व्यापक रूपमा हेर्नुभयो, आज पनि हिसाब किताब त मिले जस्तो देखिँदैन। जेनजी आन्दोलनपछि मुलुकले सुशासनको अपेक्षा राखेको छ, युवा पुस्ताले विकृति, विसङ्गति, व्यथितिको अन्त्य हुन्छ र आम नागरिक जनताले सजिलैसँग काम पाउँछन् अथवा नागरिकको जीवनमा सुधार हुन्छ भन्ने अपेक्षा हो नि त, होइन सर?
हो, यहाँले भने जस्तो म कार्यान्वयन तहमा छँदाखेरि करिब करिब मैले मेरो प्रतिवेदन मार्फत त राष्ट्रिय स्तरमा भनौँ न एक दर्जन इस्युहरू सार्वजनिक गरियो, आधा दर्जन मुद्दा गइयो, खर्बौँ रुपियाँ राज्यको ढुकुटीमा ल्याइयो। एउटा मुलुकमा जे जति ठुल्ठुला इस्युहरू त करिब करिब हाम्रै रिपोर्टहरूले नै सार्वजनिक गरेर अहिले यो स्थितिमा एउटा मुलुकमा विसङ्गति छ, विकृति छ भनेर एक डेढ दशकदेखि हामी कराउँदै आएका कुराहरूलाई एउटा मूर्त रूप पाएको छ। अहिले यहाँले भने जस्तो अब जुन जेनजी आन्दोलनका कुराहरू उठाउनुभयो, त्यसपछि अब अर्थतन्त्रका कुराहरू होइन, सुशासनका कुराहरू उठिरहेको छ जनमानसबाट, छ उठिरहेको छ, अब
कर छलीको कुरा, राजस्व अनुसन्धानको कुराहरू, अब यो सम्पत्ति शुद्धिकरण विषय पेचिलो बन्दै गइरहेको छ।
गइरहेछ। अब यसलाई क्रमशः भन्दै जानुपर्ने हुन्छ होला। अब जस्तै राजस्व अनुसन्धान विभागकै कुरा यहाँले भन्नुभयो, म त्यसै प्रवेश गर्छु सिधै। अब अघिल्लो साल 6 अर्ब लगभग मुद्दा दायर गरिएको थियो भने यो साल राजस्व अनुसन्धान विभागले 18 अर्ब, केही समय अगाडि केही मिडियाबाट सार्वजनिक भएको थियो त्यो अनुसार चाहिँ नि 18 अर्ब रुपियाँ चाहिँ नि उसले मुद्दामा गइरहेछ। विभिन्न अब यो छली विभिन्न तस्करहरूलाई एउटा नियन्त्रण गर्नको लागि एउटा राजस्व अनुसन्धान जुन विभाग ऐन छ, विभाग छ, राजस्व अनुसन्धान एउटा नियन्त्रण जुन ऐन अनुसार गठन भएको छ, त्यसले जति सक्रियता लिनु पर्थ्यो त्यो लिन नसकेका अवस्था हो। तर यति भन्दा भन्दा नि अहिले केही समय अगाडि चाहिँ नि एउटा राज्यको तर्फबाट चाहिँ नि सार्वजनिक गरियो रिपोर्ट, सार्वजनिक गर्दाखेरि चाहिँ नि त्यसलाई खारेज गर्ने त्यो संस्था भनियो। अहिले पहिलाको प्रधानमन्त्री कार्यालयबाट अहिले अर्थ मन्त्रालयमा लगिएको छ। खारेज गर्नेको अर्थ अर्थ मन्त्रालयको साहा राख्ने होला। अहिले यत्रो त्यो ऐनै प्रयोग गरेर एउटा विभागले चाहिँ नि कार्यान्वयन गर्दा त्यो विभाग अलिकति फितलो के भइदियो भने सहसचिव स्तर कर्मचारी राख्यो, त्यहाँ आयोगको रूपमा होइन ठुलो। अब किनभने सहसचिव स्तरको कर्मचारीले त्यहाँको त राजस्व अनुसन्धान विभागका भनौँ न कर्मचारीहरू त एकदम डिजीहरू त एकदमै चेन्ज भइरहन्छ छिटो छिटो, भनेपछि सहसचिवले सचिवलाई कारवाही गर्न सक्दैन, उपल्लो निकायमा कारवाही गर्न सक्दैन। त्यसले गर्दा सङ्गठनात्मक रूपमा त्यो कमजोरी छ त्यो एकातिर। तर के भनेदेखि त्यसलाई त एउटा सुदृढीकरण गरेर लानु पर्यो, यो खारेज गर्ने यसलाई हटाउने कुरा गर्नु त बुद्धिमत्ता होइन यतिखेर राज्यमा। यो चाहिँ नि अब यो अलिकति टेक्निकल कुरो हो, राजस्व सम्बन्धी कुराहरू, अब यसमा राजस्व कानुनहरू हुन्छ, राजस्व छलीका कुराहरू हुन्छ होइन। विगतमा हामीले चाहिँ नि जुन भ्याट छलीका ठुला कुराहरू ल्यायौँ होइन, राजस्व छली सम्बन्धी जुन कानुनै चाहिँ नि त्यतिखेरको चाहिँ नि जुन एउटा राज्यको लागि दुर्गामी जुन हुनुपर्ने ठाउँमा कर फर्चोट आयोग ऐन जस्तो राखियो, 12 चोटिसम्म कर फर्चोट गठन गर्यो। अब अहिले त्यो खारेज गरायौँ हामीले हाम्रै सक्रियतामा। तर भइदियो के भनेदेखि बजेट मार्फत अहिले व्यवसायिक घरानाहरूले चाहिँ आफ्ना कुराहरू दरबन्दी चेन्ज गराएर र यो दण्ड जरिवाना मिना गराउने मार्फत चाहिँ फेरि अर्को झस्केलोबाट पसिया छ। यो कुरो त सर्वसाधारण नागरिकहरूलाई यहाँले भने जस्तो नागरिकहरू सुशिक्षित हुन सक्नुभएको छैन, उहाँहरूलाई थाहा छैन। अब यो बुझ्नुपर्ने कुराले एरियामा चाहिँ नि उगरिया छैन भनेपछि अब राजस्व अनुसन्धान विभागको महत्त्व कति छ भन्न खोजे मैले त्यो त्यतिखेर भनौँ न एउटा कर फर्चोट आयोग मार्फत चाहिँ खरबौँ रुपियाँ मिना दिइयो होइन भनेपछि त्यस्ता कानुनहरू थियो। त्यसलाई एउटा जुन अहिले सेल्फ ट्याक्स एसेसमेन्टको क्रममा त त्यो कामयाबी हुँदैन भनेपछि अहिलेको आयकर ऐन अनुसार 58को आयकर ऐन अनुसार त त्यो त ऊ हुने हुनाले त्यसलाई हटाउन हामीले नै रिपोर्ट मार्फत राखेर त्यसलाई प्रतिवेदन कार्यान्वयनमा ल्याएर एउटा उ गरियो होइन। 12औँ पटकको उसलाई त एउटा कारवाहीको उसमा लयो सरकारले 11 पटकको छानबिन गरिदिए भनेर मैले रिपोर्ट मार्फत भने, विभिन्न सार्वजनिक फोरममा भने, न संसदले चासो दिन्छ न नेपाल सरकारले चासो दिन्छ, चासै दिँदैन भनेपछि राजस्व चुहावट अनुसन्धान जुन राजस्व अनुसन्धान विभागको भूमिकालाई मैले अलिकति कति रहेछ भन्ने कुरो भन्न खोजेँ एकातिर। अर्कोतिर तपाईँले भन्नुभयो सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण कानुन, सम्पत्ति शुद्धिकरण ऐन अनुसार चाहिँ के छ भनेदेखि चाहिँ नि त्यहाँ पनि सहसचिव हुन्छन् त्यहाँका प्रमुख। सहसचिवले नेपालमा भनौँ न माथि को लेभललाई कारवाही गर्न अघि नै मैले भने गाह्रो छ, किनभने सक्दैन। भोलि वृद्धि विकास चाहिँ सचिव मार्फत हुनुपर्छ, विभिन्न मन्त्रालय मार्फत हुनुपर्छ, मन्त्रीजीहरू मार्फत हुन्छ भने त्यहाँ चाहिँ गाह्रो हुन्छ। सम्पत्ति शुद्धिकरणले अहिले यो सरकार आएपछि प्रभावकारिता लिने भन्यो, प्रभावकारिता लिने भन्यो, प्रभावकारिता लिने भनेपछि एउटा जाँचबुझ आयोगले अहिले गठन भएको एउटा कानुनी जुन आयोग छ पूर्व न्यायाधीशको उसमा, उहाँहरूले चाहिँ नि सम्पत्ति शुद्धिकरणमा चाहिँ नि विवरण माग गर्दा सम्पत्ति शुद्धिकरणमा के छ भने हिजोको कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरू त विभिन्न दलसँग आबद्ध भएकै किसिमले होला, उहाँहरूले विवरण उपलब्ध गराइरहनु भएको छैन। यताबाट उता भन्यो, उताबाट यता भन्यो, महिना दिन गयो, महिना दिनसम्म सम्पत्ति शुद्धिकरण विभागले अहिले मागेको जुन निकाय छ आयोगलाई जुन हिजै मात्र सार्वजनिक भइरहेछ नि प्रहरीमा चाहिँ एक महिनासम्म चाहिँ नि सहयोग गरिएन, त्यत्तिकै समय गयो भने जस्तै त्यो जुन न्यायिक छानबिन आयोगले भने जस्तै सम्पत्ति शुद्धिकरणले पनि त्यो विवरणहरू उपलब्ध गराउन सकेका छैन। भनेपछि हाम्रो मेकानिजम पुरानै छ, हाम्रो सिस्टम पारा पुरानै छ, अनि सरकारले चाहेर यो 4 महिना 5 महिना 6 महिना गर्न सक्छ के भनेपछि गर्न सक्ने अवस्था त म देख्दिनँ होइन। अब उहाँहरूले कसरी उ गर्नुहुन्छ लिनुहुन्छ, त्यसले गर्दा सम्पत्ति शुद्धिकरण त कस्तो कस्तो विभाग हो भने त्यो कानुन अनुसार त सर्वोच्च अदालतको न्यायाधीशहरूसँग विवरण लिन सक्छ, संवैधानिक निकायका प्रमुखहरूसँग विवरण लिन सक्छ, मुलुकका मन्त्री महोदयसँग विवरण लिन सक्छ। त्यहाँको सम्पत्ति शुद्धिकरणको विभागको प्रमुख अथवा त्यो विभाग दह्रो हुने हो भने उसले कारवाही गर्न सबैलाई सक्छ। जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्दैन, उसले सेनालाई सक्दैन, संवैधानिक निकायलाई सक्दैन होइन, त्यसपछि गएर अदालतलाई सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कमजोरी मान्छु म, कुन अर्थमा भने सम्पत्ति शुद्धिकरण ऐन त त्यति दह्रो छ क्या, तर सङ्गठनात्मक रूपमा कमजोरी भइदियो। एउटा सहसचिव राखेर त्यो सहसचिव आफ्नो सरकार अनुकूल भएन भने सर्व गरिदिइहाल्ने, अलिकति दह्रो किसिमले काम कारवाही गर्न खोज्यो भने उसलाई हटाइदिइहाल्ने। भनेपछि जुन सत्तामा हुनुहुन्छ उहाँहरूको हिजोको दिनमा के हो भने सत्तामा रहनेहरूलाई सम्पत्ति शुद्धिकरण विभागले केही पनि गर्न सकेन।
जस्तो अब यहाँलाई जस्तो सुकदेव भट्टराई सर, तपाईँले एकदमै पेचिलो कुरा गर्नुभयो। अहिले यो कुरा हामीले न्यूज 24 दैनिक मार्फत पनि उठाइरहेका छौँ कि नागरिकका सरकारका मन्त्रीहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, देखिएन सार्वजनिक गरेको होइन, किन यस्तो भयो त?
यो बारेमा त तपाईँले जस्तै यो टक सोमा मैले एउटा कार्यक्रममा भनेको थिएँ सुरुमै, उहाँहरू सरकारमा गठन भएर आउँदैन, ए हिजोको सरकारको अविश्वास हुनुमा चाहिँ सम्पत्ति विवरण नबुझाएर हो, त्यसले गर्दा यो सरकारले नि सम्पत्ति विवरण बुझाओ समयमै, मेरो यहीँबाट म आग्रह गर्छु भनेर मैले आग्रहै गरेको थिएँ। त्यो फुटेज
त्यसमा किन उहाँले ढिला गर्नुभएको कारण के रहेछ?
अब यो हुनुमा के छ भन्दाखेरि चाहिँ
जस्तो विभिन्न नागरिकको तहबाट सरकारमा मन्त्रीहरू हुनुभएको छ होइन, उहाँहरूले सो विवेक प्रयोग गरेर हाम्रो सम्पत्ति यति हो, हामी यो उद्देश्यले सरकारमा सहभागी भएका छौँ, हाम्रो नितान्त अब के के उद्देश्य छ उहाँहरूको कार्यक्षेत्र के छ, त्यो कुरा भने हुन्न र?
हो अब यसो छ भन्नलाई जे भने पनि अब हिजो पदमा बस्दा, हिजो विभिन्न ठाउँमा काम गर्दा, हिजो विभिन्न त्यो कर्मचारीको त लिङ्केज हुन्छ, विभिन्न ठाउँमा काम गरे, विभिन्न आफ्ना मान्छेलाई चाहिँ ठेक्का दिएका कुराहरू हुन्छ। अहिले पनि कुनै कुराहरू विवादमा आइरहेको छ, कन्सल्टेन्सी गर्ने अनि ऊ पुँजीगत लाभ कर छोड्ने भन्ने कुराहरू त आइरहेको छ नि हिजो आज मात्रै। पुँजीगत लाभ करमा म आफैले चाहिँ यत्र कानुन परिवर्तन गराएँ, सर्वोच्च अदालतले व्याख्या गर्यो भनेपछि अहिले उहाँहरू नै जहाँ अगुवा हुनुहुन्छ उहाँहरूले नै कर छुट दिइदिनु भयो अपव्याख्या गरेर भनेपछि त्यसले गर्दा उहाँहरूले सम्पत्ति विवरण चाहिँ किन बुझाउनु भएन भने उहाँहरूलाई जति भनिन्छ जे भनिन्छ यहाँ व्यक्तिगत रूपमा विवरण लिने हो भने त सबैको चाहिँ खुलस्त भइहाल्छ नि, त्यो गर्न सकेन। तर मनसाय के भने हिजोको सरकार आलोचित हुँदाहुँदै अहिलेको सरकारले त्यो गर्नुहुन्थेन। जुन स्थितिमा आफ्नो सम्पत्ति छ त्यो विवरण पेस गर्ने गर्नु पर्थ्यो। उहाँहरूले पेस गरेको पनि के भने गोप्य राखिएको छ, केहीले बुझाउनु भएन, केहीले गोप्य राखेको छ भन्ने कुरो मैले जानकारी पाएको छु मेरो विश्वस्त सूत्र अनुसार। म पनि यो क्षेत्रको जानकार, मैले यो क्षेत्र त लामो समय चाहिँ अध्ययन गरेका मान्छे, त्यसले गर्दा अरूलाई ढाँटेन मलाई ढाँट्न सकिन्न। म लामो, किनभने मैले एक दर्जन केसहरू सार्वजनिक गरेँ। अहिले राज्यमा चाहिँ भ्रष्टाचार सम्बन्धी, राजस्व सम्बन्धी जति छ 3टा कानुन परिवर्तन गराएँ, 2टा कानुन खारेज गराएँ, एउटा कानुन संशोधन गराएको मान्छे म। भनेपछि त्यसरी लागेका मान्छेलाई अब मलाई त उ गर्न त गाह्रो छ, म त यही विषयमा हुर्किया मान्छे भनेपछि त्यसले गर्दा
मन्त्रीहरूले सम्पत्ति किन लुकायो होला नि?
उहाँहरूले लुकाउनुको कारण उहाँसँग धेरै छ, त्यो स्रोत खुलाएपछि लहरोले पहरो तान्छ। यहाँ प्रश्न छ क्या, मै माग्ने ढुङ्ग्रो लुकाउने गर्नै पर्दैन होला। उहाँहरूले विलम्ब गर्नुभएको भए दिनु होला, यदि सफेद किसिमको भए उहाँहरूले कोही ठेक्कापट्टा गरेको हिजो कुनै ऊहरू चाहिँ विभिन्न मान्छेहरूलाई दिएका कुरा नि सार्वजनिक भइरहेको छ नि त। यहाँ मुलुकमा जो पदाधिकारीमा हिजो बस्नुभएको छ जे भनिन्छ है, राजनीतिक होस् प्रशासनिक होस्, म त पत्याउन्न। म यी क्षेत्रमा चाहिँ धेरै नै भित्र पसिया हुनाले त्यसले गर्दा मलाई थाहा छ। अब उहाँहरूले नदिनुको कारण एउटा के भने सार्वजनिक भएपछि भोलि हामीलाई गाह्रो हुन्छ भन्ने उहाँहरूलाई अलिक डर भयो। अब एउटा भनौँ न, सामान्य तलब भत्ता खाएर आफ्नो परिवार पालेर बसिया भए त्यो सम्पत्ति विवरण कसैलाई पनि होइन सार्वजनिक गर्न गाह्रो हुन्न नि त। त्यहाँ भनेपछि त्यहाँ त अथाह छ, ब्याङ्क ब्यालेन्स होला, भोलि सम्पत्तिहरू हिजो बाउका सम्पत्ति जिल्लामा चाहिँ कति थियो त्यो के बेचेर ल्याएर यहाँ घरघडेरी जोडायो हो, मुख्य कुरो त्यहाँ जाउँ न हामी भनेपछि उहाँहरूले त यहाँ घरघडेरी जोड्नु भएको छ। अब त्यो कहाँबाट आयो त्यसको स्रोत खोजी हुन्छ भनेपछि त्यहाँ गाह्रो पर्छ नि। त्यसले गर्दाखेरि चाहिँ त्यो कारण हुन्छ। हिजोको सरकारले पनि यो तोड्या हो, पहिला त दिने चलन थियो, अहिले सरकारले त तोड्यो दिएन भनेपछि पहिला त दिएन भने मलाई दिन के जरुरत पर्यो भन्ने कुरो अहिलेको सरकारले सिकिरहेको छ।
अब के त यो राजनीतिक दलका नेताहरूको पनि घर घरमा सम्पत्ति देखियो होइन, नोटै देखियो, नोटै जले। अब अहिलेका नागरिक तहका सरकारका मन्त्रीहरूले नि सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नु भएन। अब यो कुन कानुन आकर्षित हुन्छ यस्तो अवस्थामा के गर्ने?
म त अझ भन्छु, उहाँहरूले सम्पत्ति विवरण दिनुहोस्, दिनुहुन्छ। मैले एक महिना अगाडिकै यो उहाँहरूको सरकार गठन हुनासाथ अहिले नै भने एउटा यो टिभी टक सोमै मैले बोलेको छु, उहाँहरू यदि उनै हुनुहुन्छ भने सम्पत्ति विवरण पेस गरिदिनुहोस् भनेको छु मैले। भनेपछि यो सम्पत्ति विवरण उहाँहरूले दिनुपर्छ। र अब सम्पत्ति विवरण भनौँ न सम्बन्धमा नदिँदाखेरि के हुने, भोलि अब त्यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन कानुनहरू आकर्षित हुने होला, त्यहाँबाट कारवाही गर्नुपर्ने हुन्छ। कर्मचारी हो भने यता निजामती कर्मचारी र सम्बन्धित मन्त्रालयले विभागीय कारवाही गर्छ। अब उहाँहरू राजनैतिक पदाधिकारी हुनुभयो, अब राजनैतिक पदाधिकारीलाई त्यही सम्बन्धी चाहिँ नि किसिमको कारवाहीको कुराहरू हुन्छ। भनेपछि त्यसले गर्दा कारवाही नभए अहिले नागरिक समाजमा उहाँहरू एक किसिमले भन्ने हो भने त यसले त उजागर गर्यो नि त, त्यसले गर्दा उजागर गर्यो भनेपछि अब उहाँहरूलाई नैतिक दबाब त पर्दै जाला, उहाँहरूले दिनु होला। तर के भनेदेखि हिजो सबैको स्रोत खोज्ने हो भने चाहिँ गाह्रो छ यो देशमा क्या। राजनैतिक पदाधिकारी होस्, प्रशासनिक पदाधिकारी होस्, जुन माथि उच्च ओहदामा बसेको हो मान्छेहरूको त अहिले विभिन्न जो जो पदमा हुनुहुन्छ सबै सार्वजनिक भइरहेको छ नि त, कसैले ऊ गर्नै पर्दैन, यो देशमा लुकाउनै पर्दैन। म ऊ भनेर पानीमाथि ओभानो हुनु दुधले नुहाएको त कोही छैन नि त, गाह्रो छ यहाँ फेला पार्न क्या। त्यसले गर्दा जे भनिन्छ त्यो चाहिँ नि सत्य रूपमा बताइरहनु भएको छैन सबैले। मैले अहिले भएकालाई मात्रै दोष गरिनँ कि यो हाम्रो सिस्टम, हाम्रो परिपाटी, हाम्रो संस्कारै त्यसरी विकास भएको हुनाले यो चाहिँ नि उहाँहरूले चाहिँ नि अटेरी गरे हो, उहाँहरूले दिनु होला म आशा गर्छु। अझै पनि भनेपछि समय छ, भनेपछि एउटा जनविश्वास लिनु पर्यो। किन यत्रो जेनजीले चाहिँ आन्दोलन गरेर के को लागि, उसले भनेको छ नि भ्रष्टाचार नियन्त्रण गर्ने होइन, त्यसपछि उ गर्ने भन्ने कुरो जुन ऊ थियो नि त, उसको माग त ती थियो नि त। भनेपछि जुन सामाजिक मिडिया खोल्दे भन्ने र भ्रष्टाचार नियन्त्रणको माग हो नि सुरुमा, अहिले आएर ट्विस्ट भयो, त्यो आफ्नो ठाउँमा छ।
जस्तो अख्तियारमा पनि राजनीतिक नियुक्ति देखिहाल्नुभयो होइन, राजनीतिक नियुक्ति भएको अवस्थामा कसरी चाहिँ भनौँ भ्रष्टाचार नियन्त्रणको काम अगाडि बढ्न सक्छ, त्यो कुरा जेनजी युवा पुस्ताले उठाइरहेको अवस्था छ भने अब अलिकति कुरा चाहिँ गरौँ कि यो अन्तरिम सरकारसँग नागरिकको अपेक्षा के हो?
भने
जस्तो निर्वाचनको कुरा आएको छ, जुन भ्रष्टाचारको नियन्त्रण गर्ने कुरा आएको छ, विभिन्न खालको भनौँ सुशासनको कुरा आइरहेछ नि त। जनताले विदेश जाँदाखेरि ठगिएको अवस्था छ, युवाहरू खाडी मुलुक मलेसिया अथवा जापान कोरिया जाँदा ठगिएका छन्, कन्सल्टेन्सी मार्फत ठगिए या म्यान पावर कम्पनीहरू मार्फत ठगिए या श्रम मन्त्रालय श्रम कार्यालयहरूबाट ठगिएको अवस्था छ।
होइन, ए टु जेड कुनै पनि संस्था, कुनै पनि काम कारबाही, कुनै पनि राज्यले एउटा सुशासन दिलाउने भनेर जुन हिजो चाहिँ नि ल्यायो, यो आज होइन, पहिला दशकौँ अघिदेखि आएका छन् यी कुराहरू, यथावत छ, त्यो झाँगिएर गएको छ। यो नियन्त्रण हुने अवस्था म देख्दिनँ। यहाँले अख्तियारको कुरो गर्नुभयो, अख्तियारमा बाँडफाँडमा चाहिँ नि हिजोका पदाधिकारीहरूले, हिजोका राजनीतिक पदाधिकारीले भागभन्डा नियुक्ति गर्नुभएको छ। उहाँहरूले इस्यु हेर्नुहुन्थ्यो हिजो, किनभनेदेखि भनौँ न वाइट बडीमा राजनीतिक क्षेत्रको मान्छेलाई कारवाही नै भएन नि, होइन? तारागाउँ विकास समितिको जग्गा त तत्कालीन प्रधानमन्त्रीले भनेर त्यसलाई चाहिँ तामेलीमा लगेर राखिदिनु भयो नि। भनेपछि यस्ता उदाहरण धेरै छ, होइन? अब यो त फेरिस्त नै बन्छ। भनेपछि त्यसले गर्दा त्यो निकायले, होइन, अब जस्तै वाइट बडीको सन्दर्भमा म भनिदिन्छु, 55 मिलियन डलर चाहिँ युएस डिपार्टमेन्ट जस्टिसले देखायो, 55 मिलियन भने 7 अर्ब हुन्छ। हामी महालेखा र चाहिँ संसदीय समितिले 4 अर्ब 35 करोड देखायौँ। उसले अख्तियारले कति देखाइदियो भने 1 अर्ब 45 46 47 अर्ब चाहिँ लगेर मुद्दा दाखिला गर्यो ऊ विषाहातमा। भनेपछि विषाहातले पनि त्यसैलाई आधार मानेर गर्यो। भनेपछि कारवाही गर्ने मनसा नै छैन। भनेपछि त्यो अख्तियारबाट अब अहिलेको सरकारले अथवा भनौँ न विशेष गरी जनताले चाहेको किसिमले कारवाही हुँदैन, कारवाही हुँदैन। कुन आधारमा कारवाही हुँदैन भने यहाँ भुलभुलाई यहाँ पारेको छ। यसमा संविधानमा जानुपर्छ। संविधानमा जाँदाखेरि संविधानमा चाहिँ त दुई तिहाईले संविधान संशोधन गर्छ प्रतिनिधि सभाले। प्रतिनिधि सभामा सबै अहिलेका माहौलका अहिले मुलुकमा परिवर्तन ल्याउने आउनु भएको छ अरे एकछिन 275 जना मान्य मैले। ल, राष्ट्रिय सभामा त फेरि विभिन्न दलका मान्छेहरू हुनुहुन्छ, दुई तिहाई त्यहाँ हुँदैन। अनि प्रदेश खारेज भन्नुहुन्छ अहिले विभिन्न निकायबाट। प्रदेश 7वटा छ, 7वटामा संविधानले के भनेको छ, 4वटाबाट चाहिँ बहुमत भएर उनीहरूले एग्री भएमा प्रदेश खारेज भनेको छ। वर्षको प्रदेशले चाहिँ खर्च गरेको छ अघिल्लो साल 2 खर्ब 78 अर्ब, यो साल खर्च गरेको छ 2 खर्ब 87 अर्ब। भनेपछि त्यहाँ अपव्यय भयो, त्यहाँ राज्यको तर्फबाट चाहिँ ठुलो आर्थिक चाहिँ नि विश्रृङ्खला बढिरहेको छ। भनेपछि त्यसले गर्दाखेरि ती निकायहरू त्यस्तो किसिमले गइरहेको छ। भनेपछि संविधान संशोधन हुँदैन, संविधान संशोधन नगरी केही गर्नै सकिन्न। भनेपछि अब हिजो जेनजीले माग्दा त निर्वाचन भनेको थिएन नि, भनेपछि निर्वाचन त पछि आएको हो, होइन? निर्वाचनको कुरो आयो। अब निर्वाचन गर्न सक्नु नै सरकारको बुद्धिमत्ता हो, जनताले सघाउनु र विभिन्न दलले सघाउनु ठुलो कुरो हो। राज्य यदि भनौँ न एउटा उसमा भड्कालुमा नजागिने हो भनेदेखि, नत्र संविधानले त एक किसिमले ट्र्याक छोडेको छ, बाटो छोडेको छ। त्यो ट्र्याक छोडेर अहिले 76 जुन धारा छ ती धाराका उपधाराहरू त कार्यान्वयनमा छैनन्, त्यो निकममा बनाइयो, संसद छैन, निकममा बनाइयो। भनेपछि एक किसिमले भन्यो भने संविधान त कोमामा गएर बसिया हो नि। अहिले विभिन्न कानुनका व्याख्याकारले जसरी व्याख्या गरे नि अहिले यो कार्यान्वयन स्थिति त उ थियो। भनेपछि यो सरकारले अलिकति जनअपेक्षा र जनलहर जुन ऊ छ जेनजीको माग अनुसार त अगाडि बढ्न नसकेको अवस्था त सही हो। त्यसले गर्दा
म यहाँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा अन्तरिम सरकार अझ जेनजी आन्दोलन पछिको नागरिकको अपेक्षा लगायतका विषयमा पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्री अहिले हामीसँग हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र र मुलुकको समग्र अवस्थाको बारेमा पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्री अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। त्यसो अब जेनजी आन्दोलनपछि वास्तवमा युवाहरूले ठुलो अपेक्षा राखेका छन्, नागरिक तहमा अपेक्षा राखिएको छ। के त हाम्रो अपेक्षा पुरा होला या यसमा राजनीतिक दलहरूको कस्तो किसिमको एउटा सहयोगी भूमिका हुनसक्छ, के देख्नुहुन्छ?
यो युवाहरूले अहिले अपेक्षा गरे भन्ने कुरो त त्यो एकुमुलेटेड भएर भएको हो। मुलुकको एउटा जुन आर्थिक वृद्धि हुनुपर्ने थियो, जुन एउटा समृद्धि हासिल गर्नुपर्ने थियो मुलुकले, यो 35-36 वर्षसम्म त के भनेदेखि चाहिँ नि बजेट ल्याउने अनि प्रत्येक बजेटले चाहिँ नि विभिन्न कुरा ल्याउने, अर्को सरकार फेरिपछि त्यो जम्मै छोडिदिने, त्यस्ता किसिमले 34वटा बजेटहरू आयो। त्यसले कुनै पनि निरन्तरता दिन सकेन मेरो यो अध्ययनको क्षेत्र। र अब त्यसले गर्दा मुलुकको आर्थिक वृद्धि दर हेर्ने हो भनेदेखि अलिकति यसलाई जोड्ने हो भने अब भनौँ न मुलुकमा 13 सालदेखि यता हेर्दाखेरि करिब करिब यो कति भने 70 वर्ष यता 4% भन्दा आर्थिक वृद्धि छँदै छैन। यो जसले जसो गरे नि यहाँ मुलुकमा समृद्धि ल्याउन, विकास गर्न छैन र यो युवाहरूको आकाङ्क्षा पुरा गर्न विदेशमा जानु नपर्ने, यहीँ उत्पादन ऊ हुन त 7-8% नभई हुँदैन आर्थिक वृद्धि दर। इन्डिया र चिनमा अहिले हेरौँ 7-8% छ, होइन? त्यसले गर्दा जापानले एकैचोटि 2 डिजिटको चाहिँ उ गरे हुनाले उसले एकदम फड्को मार्यो। भनेपछि हामीसँग चाहिँ नि
जस्तो हाम्रो समस्या के छ कर्मचारी तन्त्रमा हो, जस्तो यहाँले त अब सिंहदरबार पनि भोगेर आउनु भएको हो र अब मुख्य सचिव, सचिव, विभागीय प्रमुखहरूलाई प्रधानमन्त्री पटक पटक भेट्नु पनि भएको छ, कुराकानी गर्नुभएको छ। र अहिले हामी के देखिरहेको छौँ भने नि सर, 23 र 24 गतिको आन्दोलनपछि राजनीतिक तहलाई जुन किसिमको एउटा लान्छना लाग्यो, उहाँहरूले त्यो किसिमको एउटा सजाय पनि भोगिरहनु भएको छ। तर कर्मचारी तन्त्रमा आउने त्यो सुधार त देखिएन नि।
कर्मचारी तन्त्रमा सुधार कसरी हुन्छ? हिजो उहाँहरूले जुन यो बहुदल आएपछि ट्रेड युनियन खडा गरिदिनु भयो, दलै पछि ट्रेड युनियन, होइन, त्यहाँ शिक्षकमा होला, कर्मचारीमा होला, यावत क्षेत्रमा होला, यो ट्रेड युनियन कर्मचारी गर्न साथ त कर्मचारी ट्रेड युनियन हुनासाथ त उसले आफ्ना मान्छेलाई सरुवा गर्ने, आफ्नो मान्छेलाई अवसर दिने, त्यही मात्रै काम गर्छ। अनि कर्मचारी त्यसको पछि लाग्छन्
बाहिर के सुनिन्छ, अझ सिंहदरबारमा अथवा कर्मचारी तन्त्रमा त हिजोकै दलका प्रतिनिधिहरू कार्यकर्ताहरू छन् नि त।
हुनुहुन्छ। उहाँहरू त हिजो उच्च पदस्थ जुन मुख्य सचिवसम्म चाहिँ नि त्यो भनौँ न कुलिङ पिरियडलाई लिएर चाहिँ नि उ गर्न, आफ्नो दलको चाहिँ नि उसलाई लिएर चाहिँ नि उ गर्न गएको होइन, त्यो हटाउनलाई भनेपछि त्यो त देखिसक्यो, तल्लो ट्रेड युनियनबाट आक्रान्त, माथिल्लो चाहिँ नि आफूलाई चाहिँ नि अवधि लम्बाउनको लागि त्यो सचिव मुख्य सचिवबाट रिटायर भइसकेपछि भोलि राजदूत खाने, भोलि चाहिँ नि विभिन्न आयोगहरूमा चाहिँ नि संवैधानिक निकायमा नियुक्ति हुने एउटा मनसाय राखेर चाहिँ नि कर्मचारी प्रशासन त्यसरी गइसकेपछि मुलुकले कसरी सुशासन पाउँछ एकातिर। अर्कोतिर हाम्रा हिजोका जुन दलका नेताहरू हुनुहुन्थ्यो उहाँहरूले त बोकेर हिँड्नुभयो कर्मचारीलाई, उहाँहरूले आफै केही गर्न नसक्ने, कर्मचारीको सहाराले चाहिँ नि यो मुलुकमा विकृति र विसङ्गति छिर्या हो। म त त्यो क्षेत्रको मान्छे, मैले त झलझली आँखाले देखाएको छु नि त, यी काम गरौँ यसो गरौँ भन्दा म त एक्लो परेको मान्छे हो नि त, हिजो लामो समय मेरो त लडाइँ नै यही हो नि त। भनेपछि त्यसले गर्दाखेरि चाहिँ नि सिंहदरबारमा जति छन् हुनुहुन्छ उच्च पदस्थ होइन, त्यहाँबाट चाहिँ नि सरकारले जति सहयोग पाउनु पर्थ्यो त्यो पाउन सक्ने अवस्था त छँदै छैन। अहिले पनि विभिन्न मुख्य सचिवहरूको कुरो के आइरहेछ, उता हिजोका सरकारका मान्छेहरूलाई चाहिँ नि सुराकी लगिरहेछन्, कुरा लगिरहनु भएको छ भन्ने कुरो सार्वजनिक भइरहेछ।
कर्मचारी जस्तो आज उहाँले सूचना लगिरहनु भएको छ, हिजोको दिनमा जस्तो हाम्रो अपराध अनुसन्धानको कुराहरू गर्दाखेरि अथवा राष्ट्रिय अनुसन्धानको कुरा गर्दा अथवा गुप्तचरी संस्थाले केही अत्तोपत्तै पाएन, अथवा कर्मचारी तन्त्र सिडिओ भनौँ, प्रशासन भनौँ, गृह मन्त्रालय भनौँ, मुख्य सचिव कार्यालय भनौँ, खोइ त उहाँहरूलाई कुनै पनि जानकारी छ
भनेपछि शान्ति सुरक्षा, यसलाई यसरी जोडौँ, बजेटमा जोडौँ। शान्ति सुरक्षामा मुलुकमा रक्षा होला, गृह प्रशासन होला, यी शान्ति सुरक्षामा राज्यको खर्च कति छ थाहा छ? 3 खर्बभन्दा माथि छ, 300 अर्बभन्दा माथि छ। त्यसको उपादेयता खोइ, मैले तपाईँलाई प्रतिप्रश्न गरेँ। भनेपछि त्यस्तो किसिमले संयन्त्रहरू राखेर अनि ती संयन्त्रबाट काम लिनुपर्छ कि पर्दैन? हिजै मात्रै कता सार्वजनिक भइरहेको छ होइन, प्रधानमन्त्रीले चाहिँ नि यो जुन राष्ट्रिय अनुसन्धानका ऊबाट चाहिँ कुनै विवरणै नलिने अथवा उपलब्धै नगराउने, गराए पनि त्यो कामयाबी नहुने स्थितिका कुराहरू आयो नि त। त्यसले गर्दाखेरि चाहिँ नि यो ठुलो मात्रामा जे गर्नु पर्थ्यो त्यो गर्न सकेका छैन। अर्को विकास प्रशासनलाई जोडेर अथवा मुलुकमा सुशासनको कुरा गर्नुपर्दा होइन, राष्ट्रिय योजना आयोग छ, तपाईँले कर्मचारी भन्नुभयो, अब यहाँ विभिन्न मन्त्रालयहरू छ, बजेट निकास दिने अर्थ मन्त्रालय छ, बजेट पठाउने, अनि त्यसलाई ऊ किसिमले काम गर्ने, त्यो सही किसिमले सदुपयोग भयो भएन भनेर हेर्ने योजना आयोग छ। अनि स्वयं प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ नि राष्ट्रिय योजना आयोगको चाहिँ नि परिषदको बैठक हुन्छ, त्यो बैठककै विगतका प्रधानमन्त्रीहरूले बसाल्नु भएन, किन त्यो झ्याउलो सुन्नुपर्छ भनेर यदा कदा 6 महिना गएर बैठक भएको थियो। त्यो त 3 महिना बस्नुपर्ने, निकासा दिनुपर्ने, निकास माथिल्लो स्तरबाट आउनै सकेन कर्मचारीलाई। एकातिर कर्मचारीले एउटा कुरो खोज्ने, उता राजनीतिक क्षेत्रले त्यसलाई उनै बन्द बनाएर राखिदिने। भनेपछि मुलुकमा जति सुशासन हुनुपर्थ्यो, जति समृद्धि हुनुपर्थ्यो, जति अहिले जेनजीका कुरा उठाइरहनु भएको छ नि, यो स्थितिमा मुलुक आउनै थिएन। आर्थिक वृद्धि दर अब वर्ल्ड ब्याङ्कले अहिले 2% भनेको छ, भनेपछि यो त अहिले अलिकति अस्तिका उसले पनि उ गर्यो होइन, हिंसाले पनि, भनेपछि त्यसले गर्दा यो हुन नसक्दा मुलुकमा त एउटा भयावह स्थितिमा गयो। मुलुकमा बजेट चाहिँ नि 17-18 खर्ब ल्याउने वर्षको, अनि साधारण बजेट हुने, पुँजीगत खर्चै हुँदैन। यो सुशासनलाई अभिवृद्धि गर्ने अहिले पुँजीगत खर्च यतिखेर अस्ति 3 महिनामा छ नि, 3 महिनामा जुन समीक्षा ल्यायो नि सरकारले, ल्याउँदाखेरि चाहिँ नि 5% नै पुगेको छैन। भनेपछि अब 95% 9 महिना पुग्छ त, गर्न सक्छ त अहिलेको सरकारले? भनेपछि यही नै प्यारामिटर भइसक्यो हो। भनेपछि त्यो स्थिति छ। राजस्व उठाएको अस्ति 3 महिनामा चाहिँ नि जति उठाउनु पर्थ्यो 100% मानेर 77% देखि उठाएको छैन, 78, 79, 80, 23% त घटी उठाएको छ। यसमा अर्थ मन्त्रालयले जवाफ दिन सक्छ? उहाँहरूसँग जवाफ छ? भनेपछि त्यसले गर्दा सुशासनको प्यारामिटर भनौँ अथवा यी कुराहरू त त्यहाँबाट मापन भइहाल्छ नि। राजस्व प्रशासनबाट 77% राजस्व उठाएको छ 3 महिनामा, 100 मान्दाखेरि है 4, 4, 4 ऊ हुन्छ, पुँजीगत खर्च त 5देखि माथि गएको छैन। भनेपछि अब के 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 केलाई चाहिँ नि अहिले चाहिँदैन छैन, अहिलो सरकारले रोकेर राखेको छैन, उहाँ पुँजीगत लाभ करहरू चाहिँ नि छुट दिइराखेको छ सरकारले, त्यो गर्ने काम हो, त्यो काम हो अहिलेको प्रायोरिटी। भनेपछि त्यसले गर्दा यी कुराहरू सिंहदरबारभित्रैबाट यहाँले भन्नुभयो अनुसार चाहिँ नि गलत किसिमका काम कारबाही हिजो नै भएको छ, त्यसलाई चाहिँ नि करेक्सन सही किसिमले गर्नु पर्थ्यो, जति हुनुपर्थ्यो त्यो अझै पनि हुन सकेका होइन कि जस्तो मलाई लागेको छ।
भनेपछि कर्मचारी तन्त्रमै सुधार हुन सकेन,
कर्मचारी तन्त्रमा त सुधार कसरी हुन्छ?
हुनै सकेन।
राजनीतिले हिजो लामो समय चाहिँ नि आफ्ना दलका मान्छे बनाएको छ, दलका क्याडर छ। अब त्यो त यो जेनजीले जसले सोचे पनि कि पुरापुरी यसलाई उ गर्न सक्नु पर्यो, होइन भने केही ठुलालाई अलिकति उ गरेर दण्ड गर्नु पर्यो। अब अर्को कुरो म भन्छु, कर्मचारी प्रशासनमा जुन ऊ छ नि कारवाही छ नि, विभागीय कारवाही हुनै सक्दैन। लोकसेवा आयोगको रिपोर्ट पल्टाउनुहोस् त, किनभने उसलाई लोकसेवाको सहमत लिनुपर्छ, लोकसेवाले सहमत दिँदैन, उता ट्रेड युनियनले समाउँछ, उता गएर माथि दलको मन्त्रीलाई समाएको हुन्छ, अनि कसरी कारबाही हुन्छ भनेपछि यहाँ डरको भएको स्थिति नै होइन। म त्यही क्षेत्रको भएर मैले भनिदिएँ कि
भनेपछि कर्मचारी नै दलका कार्यकर्ता भए
एकदम सही कुरा, त्यो लामो समय पिस्न पसेकै त्यो भयो।
होइन सर? भनेपछि विश्वविद्यालयमा त्यही अवस्था होइन, विश्वविद्यालयको अवस्था त्यही छ, शिक्षकहरू त्यही अवस्थामा छन्। भनेपछि राजनीतिक दलकै कार्यकर्ता हुने, ट्रेड युनियन हुने, शिक्षक सङ्घ सङ्गठनमा यो अवस्थामा किन सुधार भएन त?
जुनसुकै अब विभिन्न यसमा आयोजनाहरू छ होइन, अब विभिन्न ठुला योजनाहरू छ, विभिन्न राजस्व सम्बन्धी कार्यालयहरू छ, विभिन्न अब यातायात व्यवस्था कार्यालयहरू जस्ता छन्। यी ठाउँमा त हिजो सबै नै उहाँहरू नै यी ठाउँमा चाहिँ नि पठाउने र
अब शिक्षा मन्त्रीले अब भनौँ न कर्मचारी प्राध्यापकहरूलाई चाहिँ भनौँ न शिक्षक प्राध्यापकहरूलाई राजनीतिक एउटा चाहिँ झन्डाबाट मुक्त हुनुहोस् भन्नुभएको छ।
होइन, त्यो त ठिकै छ, उहाँले भन्नु राम्रो हो। हिजो अघिल्लो मन्त्रीले पनि भन्नुभएको थियो, मैले त कति ठाउँमा लौ न यो ट्रेड युनियन चाहिँ एउटै मात्र राखौँ कानुनअनुसार, यो 3-4वटा नदिउँ भनेर मैले त धेरै ठाउँमा बोलेँ पनि होइन। त्यसले गर्दा तपाईँ एउटा उदाहरण ल शिक्षाको कुरा गर्नुभयो, विश्वविद्यालयमा 13 सालमा राजा महेन्द्रले 5000 रोपनी जग्गा अधिग्रहण गरे। एउटै उदाहरण यो काफी हुन्छ है। 5000 रोपनी जग्गा अधिग्रहण गरे, 46 साल यता हेर्नुहोस् त 2500 रोपनी जग्गा कहाँ गएछ भनेपछि यी विभिन्न दलका मान्छेहरू यहाँ 2500 रोपनी गएछ। अहिले छानबिन गर्ने रे सरकारले, छानबिन गरेर गरिन्छ, यो कारवाही गर्न सकिन्छ भनेपछि 2500 रोपनी जग्गा त गयो बाहिर, विभिन्न निकायहरू विभिन्न संस्थाले खाइदियो विभिन्न दलका नाउँमा कालक्रममा। भनेपछि एउटै भ्रष्टाचारको उदाहरण त त्रिभुवन विश्वविद्यालयको 5000 रोपनी जग्गामा हिजो 5000 रोपनी जग्गा चाहिँ नि जनतालाई चाहिँ नि क्षतिपूर्ति दिएर त्यहाँका मान्छेलाई चाहिँ नि रोजगारी दिएर विगतको उसमा लिने शासनकालमा अब अहिले आएर 2500 रोपनी गएको त मुलुक कुन स्थितिमा छ, कहाँ छ, के भइरहेछ भन्ने कुरो त्यही एउटै उदाहरणबाट काफी हुन्छ, धेरै भन्नै पर्दैन।
यी यसमा कर्मचारीले किन काम नगरेको त? जस्तो अब यो दलको मान्छेले बाँडे लिए भन्ने कुरा आयो, त्यसमा कर्मचारी त जोडेर आएको छ।
कर्मचारी काम गर्छन्,
जस स्थानीय पालिकामा हेर्नु न, अब बेरोजी भ्रष्टाचार स्थानीय तहमा पनि बढेको देखिन्छ। गाउँपालिका नगरपालिका वडा तहमा हेर्नुहोस्,
तपाईँ कर्मचारीले काम गर्छन्। अझ म एउटा उदाहरण तपाईँलाई भन्नै पर्छ यो टिभी मार्फत।
जस्तो जस जस
मालपत्र नापीमा अहिले सर्वसाधारणको कामै हुँदैन। मालपत्र नापीमा किन काम हुँदैन? त्यहाँ जग्गाका चाहिँ नि हालसाबिक हुन सक्दैन, मालपोतमा चाहिँ नि रजिस्ट्रेसन हदपति हुँदैन। भनेपछि जम्मै यो जग्गा व्यवसायीहरूले चाहिँ नि चङ्गुलमा ती संस्था छ अनि सर्वसाधारणको काम हुँदैन। यसमा सरकारको ध्यान पुग्नुपर्छ अथवा कसरी पुग्ने? यहाँ त म त भन्छु यी निकायमा, यस्ता निकायमा यातायात कार्यालयमा यो जेनजीका ग्रुप हुन्छ नि भाइहरू, उहाँहरूले डेस्क तयार गरेर राख्नुपर्छ। तपाईँकै टिभी मार्फत मैले सार्वजनिक गरेँ
बिचौलियाहरूलाई उहाँले भेट्नु पऱ्यो नि त, खोइ त होइन, बिचौलियाहरूलाई नियन्त्रण लिनु पऱ्यो।
हो, त्यो डेस्क तयार गरेर के काम भयो के काम भएन भनेर जेनजीका भाइहरूले नापी मालपोत यातायात व्यवस्था कार्यालय वैदेशिक रोजगारीमा डेस्क तयार गरेर राख्नुपर्छ। त्यसै बाहिर जेनजीले भनेर यस सरकारले गर गर भनेर सरकारले मात्रै गरेर गरिन्छ? यसमा सबै हो, तपाईँहरू जस्तो मिडियाको पनि यसमा भूमिका हुनु पर्यो होइन, नागरिक समाजको पनि हुनु पर्यो। जेनजीका भाइहरूले डेस्क राखेर त्यो नापी मालपोतमा बस्नु पर्यो, अनि त्यसपछि कामको मापन गरौँ न कति भयो भएन। अहिले त्यसरी हुन्छ? त्यसै यी कार्यालयहरू जलेका छन्, जनताको आक्रोशले जलेको छ।
धेरै गम्भीर कुरा राख्नुभयो सर तपाईँले त। भनेपछि अब हाम्रो युवा पुस्ताहरूले नै निजामती कर्मचारी भनेपछि कर्मचारीहरूको निगरानी गर्नु पऱ्यो, अथवा भने जहाँ चाहिँ सरकारी कार्यालयहरू छ अथवा जनतासँग अब सेवा
हो, निगरानी लिनु पर्यो। सेवा प्रवाहका कार्यालयहरूमा एउटा डेस्कै खडा गर्नुपर्छ उहाँहरूले, अरूलाई पन्छाएर हुँदैन।
भनौँ सेवा प्रवाह कार्यालयहरूमा युवाहरू गएर बसिदिनु पऱ्यो। निश्चित धेरै राम्रो यो कुरा धेरै अगाडि उठेको थियो। सरले आज एकदम प्रष्टसँग जानुहोस् तपाईँहरू जनताले सेवा लिने ठाउँमा भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो सर। फेरि पनि समय रहेको अवस्थामा सरसँग हामी चर्चा कुराकानी गर्नेछौँ। आजको लागि सरको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
धन्यवाद, मलाई पनि यति मौका अहिलेको जगजाहेर कुराहरू यी विभिन्न सरकार यता कर्मचारी र विभिन्न सेवा प्रवाहको कुरो र यी सम्पत्ति शुद्धिकरण अख्तियारका कुरा भन्ने मौका दिनुभएकोमा धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ। दर्शकवृन्द, आज हामीले अन्तरिम सरकारसँग नागरिकका अपेक्षा, भ्रष्टाचारको अन्त, सुशासन जस्ता कुराहरू आएको छ र सम्पत्तिको अथवा सम्पत्ति विवरणका र अख्तियारका लगायतका विभिन्न विषयवस्तु उठेका छन् र नागरिकले सेवा लिने ठाउँमा युवा पुस्ता र जेनजी पुस्ताले गएर नै सेवा दिन थाल्नु पर्यो, निगरानी बढाउनु पर्यो भन्ने कुरा पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण सुझावको लागि पनि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।